रविजी पार्टीमा आउनु भएको छ, त्यो एकदमै राम्रो कुरा हो।
हजुर,
उहाँलाई स्वागत छ। राजनीति गर्नुहोस्, बुझेर गर्नुहोस्, तपाईँलाई शुभकामना छ।
कस्तो लाग्छ तपाईँलाई बालेन शाह?
राम्रै हुनुहुन्छ, युवा भनेपछि राम्रो भन्नु पर्यो नि। अहिलेसम्म त राम्रै हुनुहुन्छ, अब उहाँको 5 वर्ष कार्यकालमा के गर्नुहुन्छ त्यो कुराले निर्धारण गर्ने हो।
तपाईँको पार्टीको अध्यक्ष अथवा सबैको सम्मानित व्यक्तित्व हुनुहुन्छ रमेश खरेल, होइन?
हजुर हजुर
रबि लामिछानेसँग भेट्नु भएछ।
हजुर।
अब तपाईँहरू रबि लामिछानेको पार्टी दुईटा पार्टी एक हुँदै हो?
त्यो विषयमा हाम्रो अब एक हुँदै भन्दा पनि हाम्रो विचार सबै कुरा मिल्नु पर्यो होइन, हामी एजेन्डा मिल्नु पर्यो, त्यही अनुसार नै हुनेछ।
हजुर,
अहिले नै फिक्स भएको छैन र त्यो अब उहाँ हाम्रोमा आउन नै सक्नुहुन्छ, तर त्यो अहिले नै त्यस्तो कुरा चाहिँ बाहिर भएको छैन।
भनेपछि हिजो तपाईँको अध्यक्षसँग उहाँको भेटमा के कुराकानी भयो, केही थाहा पाउनु भयो यहाँले?
यसबारेमा चाहिँ हाम्रो भेटघाट कार्यक्रम मात्रै हो, त्यस्तो खासै केही भएको छैन।
हजुर, कुनै ठोस कुराहरू?
हजुर, अब देशलाई नेतृत्व राम्रो चाहिएको हो, भ्रष्टाचार हटाउनु पर्ने हो, त्यसको नेतृत्व खोजिरहेको हामी कुनै पार्टीलाई अँगालेर भन्दा पनि हामी देशलाई राम्रो गर्नुलाई हिँडेको हो नि त, हामी व्यक्तिको लागि हिँडेको होइन, त्यसको लागि हो हामी।
रबि लामिछानेसँग भेट गर्नुभएछ, अब के हो तपाईँहरू दुईटा पार्टी एक भएर जान लाग्नु भएको हो?
अब यसमा के छ भने चाहिँ दुवै पक्षको चाहिँ नि एजेन्डाहरूलाई कम्प्रोमाइजिङ गरेर कसरी मिलाएर लान सकिन्छ, मिल्यो भने त्यो पनि सम्भावना छ। त्यसको बारेमा पनि दुवै पक्षको सरसल्लाह भएको छ। केन्द्रमा हाम्रो निर्णय हुन बाँकी छ,
के छ अब चुनावसम्म तालमेल भएर अथवा एकता भएर अगाडि बढ्नुहुन्छ तपाईँहरू?
बढ्ने पनि सम्भावना छ। दुवै पक्षको एजेन्डाहरू राखेर चाहिँ नि अहिले हामीले यकिन गर्न सकिन्न, केन्द्रीय कमिटीको बैठक बसेर निर्णय गर्न बाँकी छ।
हिजोको भेटमा के कुरा भयो, केही थाहा छ यहाँलाई?
राम्रो कुरा भएको छ, दुवै पक्षको केन्द्रीय कमिटीको बैठक राखेर यस विषयमा गहन छलफल गर्ने र एजेन्डाहरू मिलाउने भन्ने विषयमा सरसल्लाह भएको छ। केशव भट्टराई, काठमाडौँ जिल्लाको अध्यक्ष म।
केशव भट्टराई, तपाईँ दर्शकवृन्द, हामीसँग अनेरा सबैकी नेत्री हुनुहुन्छ जस्मिन ओझा। नमस्ते।
नमस्कार सर, आएको हुन्छु।
तपाईँहरू जस्तो अहिलेको सृजनशील युवाहरू, भर्खरको युवाहरू विभिन्न राजनीतिक दलको सङ्गठनमा हुनुहुन्छ, तर अहिले बजारमा छ नि विभिन्न स्वतन्त्र पार्टीहरू अथवा विभिन्न नाममा नयाँ पार्टीहरू, विभिन्न पेसामा कहलिएका व्यक्तित्वहरू आइरहेका छन् राजनीतिमा।
हजुर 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 हजुर।
तपाईँ रबि लामिछानेलाई कसरी लिनुहुन्छ?
अब के हो यो विषयमा भन्दाखेरि चाहिँ होइन, युवाहरू राजनीतिमा आउनुपर्छ, यो एकदमै राम्रो कुरा हो।
हजुर
हामीले यो कुरालाई प्रोत्साहन पनि गर्नुपर्छ होइन। तर कहिलेकाहीँ चाहिँ युवाहरू चाहिँ कसैको पछाडि लागेर हुन्छ नि, त्यो व्यक्तिले चाहिँ गरो, म पनि गरिहाल्छु नि भनेर सामान्य तरिकाले लिइदिएर पनि आउनुहुन्छ होइन।
हजुर हजुर
तर राजनीति भनेको चाहिँ सामान्य कुरा होइन है। यहाँनिर चाहिँ तपाईँले धेरै कुरा बुझेर आउनुपर्ने हुन्छ।
हजुर।
राजनीतिमा लागिरहँदाखेरि तपाईँले एउटा पर्टिकुलर पेसाको मात्र कुरा होइन क्या, हरेक पेसागत व्यक्तिहरूको हरेक हिसाबले हरेक निकायहरूको कुरा सुन्नुपर्ने ठाउँ भएको कारणले गर्दाखेरि जो कोही राजनीतिमा आउनुहुन्छ उहाँहरूलाई स्वागत छ। तर तपाईँहरू अध्ययन गरेर आइदिनुहोस्, हरेक पेसागत हिसाबले हरेक व्यक्तिहरूको आवाज बनेर आइदिनुहोस् र युवाहरूको आवाज बनेर आइदिनुहोस् भनेर आह्वान गर्न चाहन्छु।
कतिको तयारीका साथ आउनुभयो जस्तो लाग्छ यहाँलाई, जसरी अघि हजुरले भन्नुभयो?
अब त्यो त म र उहाँसँग कुनै पनि पर्सनल चिनजान छैन होइन।
हजुर
त्यस कारणले गर्दाखेरि मलाई उहाँ कुन तरिकाको तयारी भएर आउनुभएको छ भन्ने कुरा मलाई जानकार छैन। तर लामो समयदेखि पत्रकारिता क्षेत्रमा चाहिँ राम्रै गर्दै आइरहनु भएको व्यक्ति भएको कारणले गर्दाखेरि उहाँको तयारी राम्रै हुनुपर्छ होला जस्तो मेरो अनुमान छ।
हजुर। केही समय अगाडि नेपाल प्रहरीका पूर्व डिआइजी अथवा रमेश खरेल नेपाल सुशासन पार्टीको उहाँ जस्ता कहलिएका व्यक्तित्वहरू जसले आफ्नो क्षेत्रमा एउटा नायकत्व भूमिका निर्वाह गरेर आएका व्यक्तित्वहरू होइन राजनीतिमा आइरहनु भएको छ।
हजुर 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 हजुर।
यो भनेको तपाईँहरू जस्ताले जुन पार्टीमा विश्वास गर्नुहुन्छ त्यहाँका नेतृत्वले गर्न नसकेपछि विभिन्न क्षेत्रबाट आउनु परेको अवस्था हो कि अथवा के हो, के पाउनुहुन्छ?
यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि उहाँहरूलाई पार्टीप्रति असन्तुष्टि होला त्यो आफ्नो ठाउँमा छ। किन भन्दाखेरि पार्टीले पनि केही असन्तुष्टि हुने कामहरू गरे होला विभिन्न पहिला पूर्व पास्टहरूमा होइन। तर वर्तमानमा उहाँहरूले जे काम गरिरहनु भएको छ र भविष्यलाई कसरी डोर्याउनु पर्छ भनेर उहाँहरूले एउटा लाइन समातेर रोड म्याप क्रिएट गरिरहनु भएको छ। त्यो हिसाबले चाहिँ हेर्दाखेरि चाहिँ पुराना पार्टीहरूले चाहिँ धेरै कुराहरू सिकाए है हामीलाई चाहिँ।
पार्टीको डिसिप्लिन भनेको कुरा के हो र पार्टीमा साङ्गठनिक एउटा सिद्धान्त बोकेर हिँडिरहँदाखेरि हामीले चाहिँ के कस्ता कुराहरू बुझ्नुपर्छ भनेर उहाँहरूले सिकाउनु भयो। त्यसकारणले गर्दा पनि असन्तुष्टि एउटा ठाउँमा हुनसक्छ, हरेक पार्टीभित्र हुन्छ असन्तुष्टि भनेको, हरेक ठाउँमा नराम्रा व्यक्तिहरू हुन्छन्। तर हामी युवाहरूको हाम्रो जिम्मेवारी, नेपाली नागरिक भएको हिसाबले जिम्मेवारी के हो भन्दाखेरि गलत गरिरहेको छन् भने तिनीहरूलाई खबरदारी गर्ने, त्यहाँनिर सुधार ल्याउने कोसिस गर्ने, त्यसको विकल्प चाहिँ हामीले नयाँ पार्टी नै खोल्नुपर्छ भन्ने छैन है विकल्प। नयाँ पार्टीमा चाहिँ के शुद्धिकरण भएरै आउँछन् भन्ने कुरा छ त छैन नि त। त्यस कारणले चाहिँ म चाहिँ यसलाई नै प्रमुख कुरा लिँदिनँ।
अर्को कुरो, मैले जसरी तपाईँ अनिरा सुबीमा हुनुहुन्छ, कोही नेवी सङ्घमा होला, कोही अखिल क्रान्तिकारीमा होला, विभिन्न ठाउँ जो विभिन्न ऐतिहासिक पार्टीहरू लामो दशकदेखि सङ्घर्ष गरेर परिवर्तन ल्याएका राजनैतिक पार्टीहरू, त्यहाँ चाहिँ वर्षौँ विभिन्न सङ्गठनमा लागेर आएका युवा नेतृत्वहरू पनि छन्।
हजुर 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 हजुर
अब फ्याट्ट कोही बालेन शाह अथवा कोही रबि लामिछाने स्वतन्त्र रूपमा आउँदाखेरि तपाईँहरूलाई कतिको चुनौती हुँदो रहेछ?
हजुर हजुर। होइन, चुनौती हुन्छ हुँदैन भन्ने कुरा त आफ्नो ठाउँमा छ होइन।
हजुर।
म चाहिँ यसलाई चुनौतीको रूपमा लिन्न होइन, म चाहिँ यसलाई चाहिँ के को रूपमा लिन्छु भन्दाखेरि यो भनेको उहाँहरूलाई पनि अवसर हो र हाम्रो लागि पनि एउटा सिक्ने बुझ्ने अवसर हो। किन भन्दाखेरि हामीले यत्रो समयदेखि आन्दोलनमा लाग्यौँ, एउटा एजेन्डा बोकेर हिँड्यौँ, तर जनताहरूले हामीलाई विश्वास गर्नुपर्ने व्यक्तिहरूले हामीमाथि विश्वास गरिरहेका रहेनछन्, उहाँहरूको चाहिँ यो विषयमा असन्तुष्टि रहेछ है भनेर हामीले चाहिँ उहाँहरूको विषयहरू र उहाँहरूको असन्तुष्टिहरूलाई चाहिँ हामीले सुधार्ने मौका पनि पाएका छौँ।
हो,
त्यस कारणले गर्दाखेरि म चाहिँ यसलाई मौकाको रूपमा लिन्छु होइन, यसलाई चुनौतीको रूपमा त मैले कहिले लिएकै छुइनँ। खुसी छु युवाहरू राजनीतिमा आउनु भएको छ।
तपाईँहरू पनि त विभिन्न पार्टीको बालेन शाह बन्न सक्नुहुन्छ भनेको अर्थ जुन आम मानिसहरूको सेन्टिमेन्ट होइन, ओहो यसले चाहिँ केही गर्छ है भने जस्तो तपाईँहरू पनि त प्राज्ञिक व्यक्तित्वहरू हुनुहुन्छ पार्टीहरूमा होइन।
हजुर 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 हजुर
अब कहिले उदाउने तपाईँहरू, कहिले तपाईँहरूलाई पार्टीले टिकट दिने, विभिन्न ठाउँमा हौसला दिने, उठ्ने के हो तपाईँहरूको?
हजुर हजुर। होइन, अब हामी पनि बिस्तारै उठ्नुपर्छ होइन, हामीले पनि धेरै कुराहरू बुझ्नुपर्छ, अध्ययन गर्नुपर्छ। उठिरहँदाखेरि मैले कसैको म भने म उठिरहँदाखेरि म व्यक्ति उठेको होइन क्या, म त जनताको प्रतिनिधि भएर आइरहँदाखेरि मैले जनताको मागहरू के रहेछ भनेर बुझ्नु पर्यो, जनताको घर दैलोमा जानु पर्यो, उहाँहरूका कुराहरू सम्बोधन गर्नु पर्यो नि त। त्यस कारणले गर्दाखेरि यी सबै कुराहरू ममा लिएर आउनको लागि समय लाग्छ होइन, बिस्तारै समयसँगै हामीले बुझ्छौँ। र हाम्रो पनि अबको तयारी भनेको हरेक पार्टीले युवालाई लिएर आउनुपर्छ भनेर तयारी गरेको छ र मलाई विश्वास छ मेरो पार्टी नेकपा एमाले पनि यो स्थानीय चुनावमा धेरै युवाहरूलाई निकालेको छ। एक्जाम्पलको लागि सुनिता डङ्गोल र लगायतका अरू विभिन्न जिल्लाहरूमा युवाहरू आएका छन्। अर्को समयसम्म I think धेरै युवाहरू पार्टी पोलिटिक्समा देखिन्छन् होला हरेक पार्टीबाट।
यो कृषिलाई कसरी बढावा दिने अनि यो अहिले चाहिँ हाम्रो जुन तेलको लागि चाहिँ जुन हाइकिङ भइरहेको छ प्राइस, त्यसको विरुद्धमा हामीले एउटा मौन किसिमले यसको अगेन्स्टमा हामी आएको हौँ होइन। त्यसले गर्दा चाहिँ अब यसले चाहिँ पक्कै पनि यो सम्बन्धित निकायले चाहिँ यसलाई बुझेर यसलाई चाहिँ व्यवस्थित गरेर र यसको व्यवस्थापन गरिदिनु होला भनेर एकदम सबैलाई यो हार्दिक अनुरोध गर्दै आजको कार्यक्रम समापन भएको घोषणा गर्दछु। जय।
जय सुशासन। कति राम्रो भयो।
मेरो सुस्मिता गिरी।
तपाईँ सुशासन पार्टीमा हुनुहुन्छ होइन अहिले, रमेश खरेलको नेतृत्वमा जुन पार्टी छ, किन रोज्नुभयो यो पार्टीलाई तपाईँ?
हजुर हो, हजुर हो सर। हजुर, हाम्रो यो नामै एक किसिमको सुशासन, कुशासन हटाएर हामीले सुशासन ल्याउनु छ है सर, देशमा सही नेतृत्व ल्याउनु छ, त्यस कारणले मैले सुशासन चुज गरेको।
हजुर हजुर, तपाईँ यो उसको पार्टीको कुन विभागमा हुनुहुन्छ कि के कुन जिम्मेवारीमा हुनुहुन्छ?
हजुर, म यो पार्टीको अहिले केन्द्रीय सदस्य छु।
केन्द्रीय सदस्य हुनुहुन्छ होइन?
हजुर हजुर, सरकारलाई अब सही नेतृत्व गर्नु पर्यो। अब जनता उर्ले भने कसैको पनि केही लाग्दैन।
मेरो मिलन सिंह महता, दार्चुला घर चाहिँ मेरो।
दार्चुला, तपाईँ नेपाल सुशासन पार्टीमा हुनुहुन्छ
हजुर, म पार्टीमा आबद्ध भन्दा नि मलाई एउटा सिद्धान्त मन परेर म उहाँलाई सहयोग गर्छु। मलाई जसले राम्रो गर्छ उसलाई सहयोग गर्छु। म पार्टीमा आबद्ध छैन। मैले एउटा उहाँको नेतृत्व,
होइन? उहाँको एउटा व्यक्ति मन परिसकेपछि त पार्टी पनि त मन पर्यो नि त होइन सर?
उहाँको सिद्धान्तहरू मनपर्छ। मैले व्यक्तिलाई मैले यो गर्ने हो होइन, मैले पार्टीलाई भन्दा बढी मैले व्यक्तिलाई अगाडि बढाउनु छ।
अँ अँ
हाम्रो जिम्मेवारी वहन गर्न सक्ने मान्छेलाई हामीले अगाडि लिनु छ भने हामीले पार्टी होइन व्यक्ति हेर्छौँ हामीले।
अँ के भन्नुहुन्छ यो अहिलेको अवस्थामा तपाईँ?
अहिलेको अवस्थामा जुन अन्तर्राष्ट्रिय बजारमै मूल्य वृद्धि भइरहेको छ र यसलाई नेपाल सरकारले के राहत नगर्दाखेरि अहिले जनताहरू पिरमर्कामा परिरहेछन् र यसलाई हटाउन सरकारले समयमै ध्यान दिनुपर्छ।
अँ अँ
जुन अहिले खाद्यान्न पदार्थदेखि लिएर सबै पेट्रोलियम पदार्थ सबैमा मूल्य वृद्धि भइरहेछ, यसको लागि भनेको सरकारले यसमा राहत, जनतालाई राहत दिनै पर्छ, नत्र भने नेपालको जनताको अहिलेको अवस्था श्रीलङ्का जस्तो हुन धेरै समय लाग्दैन।
अहिले फेरि तपाईँ अहिले माइती घरमा मैले देखिरहेको छु, पछाडि केही ब्यानरहरू छन्, केही व्यक्तित्वहरू हुनुहुन्छ होइन?
हजुर हजुर हजुर,
खास यो के हो?
यो मिटर ब्याज सम्बन्धी उहाँहरूको आन्दोलन चलिरहेको रहेछ धेरै समयदेखि। आज उहाँहरूको लगभग 9-10 दिन भइसक्यो। उहाँहरूको विषयमा चाहिँ मैले धेरै पढ्दै आइरहेको थिएँ होइन। अनि त्यो भएपछि 10 दिनसम्म पनि उहाँहरू आन्दोलित हुनुहुन्छ। अहिलेसम्म पनि सरोकारवाला निकायहरूले चाहिँ उहाँहरूलाई सरोकार नदेखाएको भएको कारणले गर्दाखेरि यी किसान दाजुभाइहरू भनेको त उहाँ त मेरो पनि दाजुभाइहरू हो, उहाँ त मेरो पनि दिदीबहिनीहरू हो होइन। भोलि मेरो दिदीबहिनी दाजुभाइ समस्यामा हुँदाखेरि त म यहाँ आउँथेँ भनेदेखि उहाँहरूको लागि म किन नआउने भनेर चाहिँ उहाँहरूको आन्दोलन के भइरहेको रहेछ, कहाँ पुगिरहेको रहेछ, गृह मन्त्रालय लगायतका सम्बन्धित निकायहरूसँग के कस्तो वार्ता भयो र मैले उहाँहरूलाई के सहयोग गर्न सक्छु भनेर यो आन्दोलनमा एकीबद्धता जनाउनको लागि आएको।
किशोरी देवी चमार।
ए, तपाईँ किन आउनुभएको छ यहाँ काठमाडौँको यो उसमा?
आज सर यते आइल बानी हम लेके अपन प्रश्न। यहाँ पर हम कर्जी ले ले बानी जगदीश बानिया से।
उहाँले चाहिँ 1,05,000 रुपियाँ उहाँको हस्बेन्डले लिनुभएको हो। त्यो 1,05,000को उहाँले अहिलेसम्म 5,60,000 तिरिसक्नुभयो।
हजुर,
तर त्यति तिरिसक्दै गर्दा पनि उहाँले चाहिँ आफ्नो जुन जग्गाको लाल पूर्जा फिर्ता पाउनु भएको छैन।
15 कट्ठा जगह डिस्ट्रिक्ट
15 कट्ठा जग्गा उहाँको हस्बेन्डले पहिले यहाँनिर डिस्ट्रिक्ट खोल भनेर जुन भन्नुहुन्छ नि, कागज उहाँहरूको नाममा पैसा तिर्न नसक्ने अवस्थामा उहाँहरूको जग्गा उहाँको नाममा नामसारी हुने भन्ने शर्तनामामा उहाँले त्यतिखेर ऋण लिनुभएको थियो।
5 लाख तिर देले बानी, 5,60,000 तिर देले, तब 10 लाख मांगे,
1,05,000 लिनुभएको, 1,05,000मा उहाँले 5,60,000 अहिलेसम्म तिरिसक्नु भएको हो।
सभी झूठ बनावेला।
त्यो तिरिसकेर पनि उहाँहरूको जग्गा लाल पूर्जा चाहिँ अहिलेसम्म फिर्ता दिनुभएको छैन। त्यही भएर त्यो फिर्ता जग्गा लिनलाई उहाँहरू चाहिँ नवलपरासीबाट यहाँनिर आन्दोलन गर्न आइपुग्नु भएको हो। नवलपरासीमै उहाँहरूले आन्दोलन गरेको भए केही पनि उपलब्धि हुँदैन थियो। उहाँहरूले सुन्नुभएको थियो कि माइतीघरमा गएर आन्दोलन गर्दै गर्दाखेरि चाहिँ हामीले न्याय पाउँछौँ, हाम्रो माग पुरा हुन्छ भनेर सुन्नुभएको थियो। त्यही सुनेर उहाँहरू पनि यहाँ आन्दोलन गर्न आइपुग्नु भएको हो।
नमस्ते हजुर, मेरो नाम राम सुरज गुप्ता हो, जिल्ला नवलपरासी, सुस्ता 2, फेनारा बजार मेरो बसाइ हो।
हजुरको नाम चाहिँ? ए, हजुर यो सङ्घर्ष समितिको संयोजक हुनुहुन्छ।
हजुर हजुर, म पनि त्यससँग पीडित छु सर।
तपाईँ आफै पनि पीडित हो? यो दुईजना जुन नाम हजुरले लिनुभएको छ उहाँहरूले चाहिँ गाउँभरि ऋण दिनुहुन्थ्यो।
जगदीश बानिया, सुनिल बानिया। होइन, दुई गाविसमा हाम्रो नगरपालिका सुस्ता अनि प्रतापपुर गाउँपालिका सुस्ताबाट जनताहरू त्यो बेलामा चाहिँ ब्याङ्क लगानी गरेका थिएन। त्यो बेलामा हजुर हजुर, त्यो बेलामा चाहिँ असहायक भएर जनताहरू अब घरमा कसैको छोरीको बिहा गर्न छ, कसैले चाहिँ विदेश पठाउन छ छोरालाई, कसैले चाहिँ घरद्वार बनाउनको लागि 2 लाख रुपियाँ 1 लाख रुपियाँ लिएर साउसँग डबल कागज गराउँछन्।
त्यो बेला भनेको आजभन्दा 12 वर्ष अगाडिको कुरा।
अर्को कुरा के छ, यहाँ हामी जति पीडित छन् जति सबैलाई त्यस्तै गरिरहेको छ। 1 लाख दिएर 2 लाखको कागज गरिरहेको। यहीँ मैले कति प्रमाण पाएको छु, हाम्रैसँग प्रमाण छ। म 2068 साल चौथा महिना 2 गते 4 लाख रुपियाँ लिएँ। 4 लाखको 8 लाख रुपियाँ कागज गरायो मसँग। 8 लाख रुपियाँ कागज गराउँदाखेरिमा मैले चाहिँ पटक पटक त्यसलाई पैसा दिँदा 15,15,000 रुपियाँ दिएपछि मैले भने मेरो कागज they they, मेरो चाहिँ डिस्ट्रिक्ट खोल्ले। त त्यसले के भनेको छ, ए गुप्ताजी तपाईँको होइन अलिकता हिसाब बाँकी छ। मैले भने कति हिसाब बाँकी छ? उसले भन्यो 32 लाख रुपियाँ अझै तपाईँ दिनुहोस्, तब म तपाईँलाई चाहिँ 4 7 लिएको 7 लाख हो,
तपाईँले लिएको 4 लाख 7 लाख हो, तिर्नुभयो 15 लाख।
15,15,000 रुपियाँ तिरी भ्याएँ म 48 महिनामा।
कति वर्षपछि तिर्नुभयो? 40 महिनामा तिर्नुभयो।
48 महिनामा मैले त्यसलाई तिरी भ्याएँ। अनि त्यो कागज माग्दाखेरिमा उसले के भन्छ, ए गुप्ताजी होइन तपाईँसँग अझै हिसाब निक्लिएको छ। मैले भने के हिसाब निक्लिएको छ? त भन्छ अझै 32 लाख रुपियाँ हिसाब छ। त मैले त्यो आफ्नो चाहिँ भिडियो रेकर्ड गर्दाखेरिमा म चाहिँ भिडियो गरेर म त्यो उसको आवाज उसको कुरा सबै मैले पेनड्राइभमा अहिलेसम्ममा राखेको छु। सरकारले जुन संस्थाले मलाई प्रमाण खोजे भने म त्यो प्रमाण पेस गर्न सकिन्छु।
हुन्छ, यहाँले भनेको कुरा बुझ्यो, किनभने तपाईँको त एउटा उदाहरण भयो, उहाँहरूको त्यस्तै धेरै पीडाहरू छ होइन?
हजुर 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 हजुर, यस्तै पीडा सबैको छ।
ठिक छ, यो कारबाहीको दायरामा ल्याओस् सरकारले। जम्मा कतिजना हुनुहुन्छ उहाँहरू? पीडा 4जना।
उहाँहरू 4 जना छन्। हजुर, दुईजना
यो दुईटा नाम छ, उहाँहरू अहिले फरारको सूचीमा हुनुहुन्छ कि प्रहरीको नियन्त्रणमा हुनुहुन्छ
होइन, दुईजना प्रहरीको नियन्त्रणमा छन्, दुईजना फरार छन्।
उहाँहरू चाहिँ?
जगदीश बानिया, सुनिल बानिया, के अरे प्रशासनमा छन्। अनि दुईजना सोजित बनिया सुरेश बनिया भागेका छन्।
ए, यी बानियाहरू एउटै फ्यामिलीको हो?
एउटै फ्यामिलीको, एउटै दाजुभाइ हुन्।